धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 साबिकको रमदैया भवानी गाविस 2 स्थित सार्वजनिक पोखरी भूमाफियाले ठूलो रकम चलखेल गरी आफ्नो नाममा पास गराएको रहस्य खुलेको छ। 13 कट्ठा 5 धुर जग्गामा रहेको पोखरी 2027 सालसम्म श्री 5 सरकारको नाममा दर्ता थियो। तर भूमाफियाले तत्कालीन सचिव नापी र मालपोतका अधिकारीलाई प्रभावमा पारी फुलझरिया देवी यादवनीको नाममा दर्ता गराइयो। विभिन्न व्यक्तिको नाममा नामसाही र कित्ता काट हुँदै उक्त पोखरी अहिले पूजा देवी शाहको नाममा आइसकेको छ र उनी पोखरी पुरेर कब्जा गर्न खोज्दा स्थानीय विरोध गरिरहेका छन्।
बुढापाका 3 पिँढी भन्दा पहिलाको यो पोखरी खनाएको। माफियाहरूले जग्गा खरिद गर्दाखेरि मालपोतले पनि के गरेर पैसा लिएर त्यसले पनि किताकात गरेको। पहिलाको दुईटा सचिव हुँदाखेरि त्यो खाल्टो भनेर सिफारिस दिएको यो अन्याय अत्याचार हो। म त के सरकारसँग निवेदन गर्छु, त्यस्तो त्यस्तो मान्छेलाई सजाय दिनुपर्छ।